जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अहिले श्रावण मास सुरु भइसकेको छ र असारको 32 गतेबाट साउनको 24 गतेसम्म देवगुरु बृहस्पति अस्त रहेका छन्। देवगुरु बृहस्पति अस्त हुनुभन्दा 3 दिन पहिलादेखि नै यसको सूतक लाग्दछ भने उदय भएको 3 दिनसम्म पनि यसको सूतक लाग्दछ। 3 दिन पछाडि मात्रै हामीले शुभ कर्म गर्न सक्छौँ। बृहस्पति अस्तको समयमा केही काम्य कर्महरू र केही विशेष माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, गृह प्रवेश, गृह निर्माण जस्ता कार्यहरू नगर्नु भनिएको छ। तर यसै बीचमा गुरुहरूको आतंक पनि त्यत्तिकै धेरै नै देखिन्छ। बृहस्पति अस्त भन्ने बित्तिकै सबै कर्म नगर्नु भनेको होइन। त्यहाँ नित्य नैमित्तिक र जुन कर्म फेरि गर्न पाइँदैन, जुन कर्म सार्न पाइँदैन, त्यस्ता कर्महरू भने बकैदा गर्न हुन्छ भनेर शास्त्रमा भनिएको छ। तर पनि हाम्रा गुरुहरूले केही कुराहरूलाई यति अति मनोरञ्जन गरिरहनु भएको छ, अति चाहिँ त्यसलाई चाहिँ बढाइ चढाइ गरिरहनु भएको छ कि मानौ कि यो समयमा कुनै पनि कार्य गर्नै हुँदैन, त्यो कार्य गर्ने हो भने चाहिँ व्यक्तिलाई ठुलै चाहिँ पाप लाग्दछ, ठुलै व्यक्तिले चाहिँ अपराध गर्दछ जसरी चाहिँ अहिले रङ्गाइरहेको छ। साउन महिना आफैमा परम पवित्र मास, भगवान शिवजीको परम प्रिय मास भनेर चिनिन्छ। यो श्रावण महिना भगवान शिवजीमा समर्पित महिना हो र श्रावण महिनामा गरेको सानोभन्दा सानो कर्मले पनि भगवान शिवजी खुसी हुनुहुन्छ। साउनको एक महिनाभर, श्रावण महिनाभर हामीहरू चाहिँ शुद्ध रहेर भगवान भोलेनाथको आराधना गर्ने, शिवालय मन्दिरमा जाने, दर्शन गर्ने, बोलबम यात्रा गर्ने, एक महिनासम्म गर्ने खालको यो हाम्रो एउटा सांस्कृतिक एउटा परम्परा पनि रहिआएको छ। र त्यसमा पनि साउनको सोमबारको व्रत बस्नाले अनन्त ठुलो पुण्यफल प्राप्त हुने कुरा शास्त्रमा पनि विहित छ, हैन, शास्त्रमा पनि बताइएको छ। र सोमबारको व्रत जो व्यक्तिले चाहिँ बस्दछ, जसले श्रावण महिनाको व्रत बस्दछ, एक महिनासम्म शुद्ध रहेर भगवानको आराधना गर्दछ, उसले जे चिताउँछ त्यही प्राप्ति हुन्छ। धन चाहनेलाई धन प्राप्ति हुन्छ, ज्ञान चाहनेलाई ज्ञान प्राप्ति हुन्छ, श्रीमती चाहनेलाई श्रीमती प्राप्ति हुन्छ, श्रीमान चाहनेलाई श्रीमान प्राप्ति हुन्छ, जागिर चाहनेलाई जागिर प्राप्ति हुन्छ। जसले जे चाहन्छ, व्यापारीले व्यापारमा चाहिँ लाभ लिन्छ, जसले जे चाहन्छ त्यसलाई त्यही प्राप्ति हुन्छ। यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चितम भनेर बताइएको छ। तर यहाँ कुरा कतिपय कुराहरू, यहाँ धेरैका कुराहरू के उठेका छन् त भन्दाखेरि श्रावण महिना छ, अहिले त बृहस्पति अस्त भएको कारणले हामीले चाहिँ साउन महिना बृहस्पति अस्त छ, केही पनि गर्न मिल्दैन। त्यसो भएको कारणले हामीले त साउन महिनामा चाहिँ यो वर्ष व्रत बसेनौँ, होइन, सोमबारको व्रत पोहोर पोहोर बस्या हो, अहिले बृहस्पति अस्त भएको कारणले बसेनौँ भन्ने किसिमका कुराहरू सुनिरहेका छन्, त्यस्ता कुराहरू आइरहेका छन्, त्यस्ता कुराहरू हामीलाई धेरैले भनिरहनु भएको छ। एउटा कुरा सबभन्दा मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा, श्रावण मास तपाईँले फेरि खोजेर पाउनुहुन्न है, श्रावण मास तपाईँले फेरि खोजेर पाउनुहुन्न। त्यसो भएको कारणले श्रावण मासलाई त्यो बृहस्पति अस्तले केही पनि फरक पार्दैन, तपाईँ ढुक्क हुनुहोला। श्रावण मासमा भगवान शिवजीको पूजा गर्न, भगवान शिवजीको रुद्राभिषेक गर्न, भगवान शिवजीलाई जलाभिषेक गर्न, भगवान शिवजीका पार्थिव शिवलिङ्गहरू निर्माण गर्न, पार्थिव शिवलिङ्गको पूजा गर्न यो बृहस्पति अस्तले छेक्दैन। हेर्नुहोस्, तपाईँले यसभन्दा पहिला पहिलाका चाहिँ श्रावणहरू, साउन महिनाहरूको चाहिँ व्रत बस्नुभएको थियो। यसभन्दा पहिला कुनै पनि साउनमा मात्र होइन, कुनै पनि सोमबारको व्रत बस्नु भएको थियो भने यो महिनामा पनि तपाईँले बकैदा व्रत बस्नुहुन्छ, बकैदा सोमबारको व्रत बस्नुहुन्छ। तर अहिलेसम्मै कुनै पनि व्रत बस्नु भएको छैन, सोमबारको पनि बस्नु भएको छैन, साउन महिनाको पनि व्रत बस्नु भएको छैन भने तपाईँले कामना राखेर मलाई चाहिँ ज्ञान प्राप्ति होस्, मलाई चाहिँ राम्रो केटा प्राप्ति होस्, केटी प्राप्ति होस्, अथवा मलाई सन्तान प्राप्ति होस्, मलाई धन प्राप्ति होस् भनेर कामना राखेर गरिने पूजा पो नगर भन्या हो त। तर तपाईँले व्रतै नबस, पूजै नगर भन्या चाहिँ होइन। व्रत बस्नुहोस्, तपाईँले कामना छैन, कुनै पनि कामना छैन, पहिला पहिल्यै बस्दै आएका व्यक्तिले त निर्धक्कसित बस्नुहोस् तपाईँले, होइन। र नयाँ व्यक्तिले पनि यदि कुनै कामना नराखिकनै पनि तपाईँले व्रत बस्न सक्नुहुन्छ। कुनै कामना छैन भने तपाईँले व्रत बस्नुहोस्, शिवजीको मन्दिर जानुहोस्, जल चढाउनुहोस्, बोलबम यात्रा गर्नुहोस्, होइन, शिव महापुराणका कथा प्रसङ्गहरू चाहिँ सुन्नुहोस्, तपाईँले भकैदा गर्नुहोस्। कामना नराखिकन गर्ने कुराहरू झन् राम्रो हुन्छ। फेरि अर्को कुरा, के हो त भन्दाखेरि भगवान शिवजी कालका पनि काल महाकाल हुनुहुन्छ, मृत्युका पनि मृत्यु देवता मृत्युञ्जय देवता हुनुहुन्छ, जसका अगाडि मृत्यु पनि झुक्दछ, जसका अगाडि समय पनि झुक्दछ। त्यो समय सामान्य कुराहरू अन्य कुराहरूका लागि हुन्छन्, महादेवका लागि त्यो समयले त्यो प्रभाव पार्दैन। शास्त्रमा स्पष्ट भनेको छ, महादेव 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 भनेर व्यक्तिले 3 पटक मात्रै नाम लिन्छ भने पनि उसका समस्त कुलको उद्धार हुन्छ, उसका समस्त पाप नाश हुन्छ भनेको छ भने अब श्रावण महिना हामीले फेरि खोजेर पाउँछौँ? असोजमा श्रावण महिना खोजेर पाइन्छ? पाइँदैन। जसरी सोह्र श्राद्ध आउँछ, हाम्रो पितृपक्ष आउँछ, पितृपक्षको बेलामा कहिलेकाहीँ बृहस्पति अस्त हुन्छ, कहिलेकाहीँ चाहिँ शुक्र अस्त हुन्छ। त्यसो भए हामीले बाआमाको श्राद्ध नगर्ने त? पितृपक्ष तपाईँले फेरि खोजेर अब चैता पितृपक्ष खोजेर आउँछ त? आउँदैन। त्यसो भएको कारणले बृहस्पति अस्त भए पनि, शुक्र अस्त भए पनि, जे जे अस्त भए पनि तपाईँले आफ्ना पितृहरूको कर्म जसरी पितृपक्षमा गर्नुहुन्छ त्यसै गरेर यो श्रावण महिनामा पनि तपाईँले भगवान शिवजीको कर्म गर्न सक्नुहुन्छ, किनकि श्रावण महिना तपाईँले पुनः खोजेर आउँदैन। यति कुरा बुझ्नुहोला। अनि यहाँ अर्को कुरा अतिरञ्जित गरिएको छ। अर्को कुरा चाहिँ कथा लाउनै हुन्न, कथा सुन्नै हुन्न, शिवपुराणको कथाहरू लाउनेहरू चाहिँ पातकी हुन्, यिनीहरू चाहिँ धर्मका चाहिँ विरोधी हुन्, यिनीहरू धर्मका चाहिँ किरा हुन् भनेर चाहिँ गुरुहरूले चाहिँ भनेको सुन्छु मैले। एकदम गलत। तपाईँ ठुलो हुनका निमित्त अरूलाई हो चाहिँ सानो देखाउन खोजिरहनु भएको छ, तर याद गर्नुहोला, तपाईँले एउटा औँला उता देखाउँदै गर्दाखेरि एउटा औँलाले आफूतिर पनि प्रश्न गरिरहेको हुन्छ। एउटा औँला उता देखाउँदा अर्को औँलाले यता प्रश्न, आफूलाई पहिला अरूलाई प्रश्न गर्दै गर्दाखेरि त को होस् त भनेर आफ्नै अङ्गले चाहिँ सोधिरहेको हुन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरि यो ख्याल गरौँ, कथै लाउन हुन्न भनेर कहाँ कुन शास्त्रमा भनेको छ? सदा सेव्या सदा सेव्या, शिवपुराण पनि सुन्नु, सधैँ सुन्नु भनेको छ। प्रत्येक दिन व्यक्तिले शिव महापुराण चाहिँ सुन्नु, प्रत्येक दिन शिव महापुराणका ग्रन्थहरू अध्ययन गर्नु, सके पुरै, नसके आधा अध्याय अध्ययन गर्नु, नसके एउटा श्लोक अध्ययन गर्नु, त्यो पनि नसक्नेले एउटा श्लोक मात्रै भए पनि शिव महापुराणका कथाहरू सुन्नु पढ्नु भनेको छ। जसले दैनिक शिव महापुराणका कथा सुन्छ पढ्छ त्यो घर तीर्थ बराबर हुन्छ, त्यो व्यक्तिका सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यो व्यक्ति शिव स्वरूप हुन्छ, रुद्र स्वरूप हुन्छ भनेर शिव महापुराणमा भनिएको छ। तर यहाँ त शिवपुराण सुन्नै हुन्न, होइन नि, त्यसो होइन। कुरा के हो भन्दाखेरि तपाईँले पितृ उद्धारका निमित्त भनेर अथवा सन्तान प्राप्तिका निमित्त भनेर कुनै कामनाले युक्त भएर गरिने यज्ञ ठुल्ठुला अनुष्ठान नगर्नु भनेको हो। किनकि देवताका गुरु बृहस्पति यति बेला अस्त हुनुहुन्छ र बृहस्पतिलाई चाहिँ सम्पूर्ण चिजको कारक ग्रह भनिन्छ, हैन? धन, स्वास्थ्य, धन, ज्ञान, बुद्धि, विवेक सबै कुराको चाहिँ कारक भनेको कारणले गर्दाखेरि तत्सङ्ग कुरा बृहस्पतिले चाहिँ फल नदिने भनेको कारणले गर्दाखेरि ठुल्ठुला कामनाले युक्त भएर नगर भनेको। तर अब शिव पुराणै सुन्न हुन्न, कथै सुन्न हुन्न, कथै भन्न हुन्न, कथै लाउन हुन्न भन्ने कुरा चाहिँ त्यो एकदम गलत हो। यदि तपाईँको घर वरिपरि कुनै ठाउँमा कथा प्रवचनहरू चलेका छन्, कुनै ठाउँमा चाहिँ रुद्राभिषेकहरू भइरहेका छन्, कुनै ठाउँमा चाहिँ स्नानहरू भइरहेका छन्, कुनै ठाउँमा बोलबम यात्राहरू भइरहेका छन् भने बकैदा जानुहोस्, ठुलो फल प्राप्ति हुन्छ। यहाँ यो बृहस्पति अस्तले त्यहाँ मन्दिरै जान हुन्न भनेर भनेको छैन, मन्दिर जान हुन्छ। तपाईँ यो कहाँ जान हुन्न त भन्दाखेरि कहिल्यै नगएको तीर्थ, धेरै टाढाको यात्रा नजाने हो। आफ्ना घर वरिपरिका मन्दिरमा जानुहोस्, दर्शन गर्नुहोस्, बोलबम यात्रा गर्नुहोस्। भगवान शिवजीलाई अरू केही नसके पनि भगवान शिवजीको नाम बारम्बार सम्झिनुहोस्। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कामको व्यस्तता छ, शिव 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 मन्त्रको जप गर्नुहोस्। निधारमा चाहिँ त्रिपुण्ड धारण गर्नुहोस्, भस्म अष्टगन्धको त्रिपुण्ड धारण गर्नुहोस्, गलामा रुद्राक्ष माला धारण गर्नुहोस्, हैन? आफूलाई सात्विक राख्नुहोस्। यो एक महिनाभर चाहिँ साउनमा चाहिँ साग नखानु भनिन्छ। अनि गएर चाहिँ अब सके त दिनको एक साग खाने, बेलुका भगवान शङ्करको पूजा गरेपछि चाहिँ अन्नहरू लिन सकिन्छ, हैन? अनि गएर लसुन, प्याज, माछा मासु, रक्सी, चुरोट, सुर्ती जस्ता चाहिँ यस्ता चिजहरू चाहिँ परित्याग गरिदिनुहोस्, हैन? अन्डा जस्ता कुराहरू परित्याग गरिदिनुहोस् र सादा खाना खाएर भगवानको आराधना गर्नुहोस्, हैन? सके चोखै केही नखाइकन गर्नुहोस्, नसके सात्विक चिज खाएर आराधना गर्नुहोस्। तर बृहस्पति अस्त छ भनेर पूजै नगर्ने, मन्दिरै नजाने, कथै नसुन्ने, कथा सुन्न नजाने, यो चाहिँ नगर्नुहोला, यो चाहिँ गर्नु हुँदैन। किनकि यो तपाईँले अहिले जानु भएन भने, अहिले तपाईँले गर्नु भएन भने जान त तपाईँ असोजमा पनि शिवालय मन्दिर जानुहोला, जान त तपाईँ मङ्सिरमा पनि शिवालय मन्दिर जानुहोला, तर जुन श्रावण महिनामा शिवालय मन्दिर गएर शिवजीको दर्शन गरेको फल प्राप्ति हुन्छ, त्यो फल तपाईँलाई असोजमा गएर प्राप्ति हुँदैन। जुन फल श्रावण मासको व्रत बसेर तपाईँलाई प्राप्ति हुन्छ। सोमबार त फेरि पनि आउला, तर जुन फल श्रावणको सोमबारको व्रत बसेर फल प्राप्ति हुन्छ त्यो फल अर्को सोमबारमा खोजेर आउँदैन। त्यसो भएको कारणले बृहस्पति अस्त भनेर यो आतंक फैलाइरहनु भएको छ गुरुहरूले, त्यस्ता हल्लापछि नलाग्नुहोस्। यति कुरा बुझ्नुहोस्। ठ्याक्कै अहिलेसम्म गर्दै नगरेका मान्छेले चाहिँ कामना राखेर नगर्ने हो, होइन? अब सधैँभरि कामना राखेर कति गर्ने? कहिलेकाहीँ निष्काम भावनाले भक्ति गरौँ न, कहिलेकाहीँ निष्काम भावनाले भगवानको पूजा आराधना गरौँ न, हुँदैन? हामीले जहिले पनि हामीलाई आवश्यकता परेर मात्रै पूजा–पाठ गरेका छौँ। कहिले चाहिँ आवश्यकता परेर घरमा बच्चा जन्मियो नारायण गऱ्यौँ, त्यही बच्चा हुर्क्यो व्रतबन्ध गऱ्यौँ, त्यही बच्चा हुर्क्यो विवाह गरायौँ, त्यही बच्चाको चाहिँ अनेक कर्म गऱ्यौँ, घर बनायो गृह पूजा गऱ्यौँ, घर बनाइसकेपछि गृह प्रवेश गऱ्यौँ, अनि गएर चाहिँ घरमा चाहिँ लाखबत्ती बाल्न पर्यो लाखबत्ती बाल्यौँ। तर निष्काम भावनाले हामीले कहिले पूजा गऱ्यौँ त? कहिल्यै भगवान कुनै पनि इच्छा छैन भनेर कुनै पुराण लायौँ कि लाएनौँ? पितृ उद्धारका निमित्त भागवत लायौँ, धन प्राप्ति होस् भनेर भागवत लायौँ, यो होस् भनेर चाहिँ शिव पुराण लायो, यो होस् भनेर चाहिँ देवी पुराण लायौँ। तर भगवान केही पनि इच्छा छैन हजुरका निमित्त चाहिँ हजुरका गुणानुवादहरू सुन्न चाहन्छु भनेर हामीले भित्रैबाट मनबाट कहिले कथा लायौँ त? हामीले भित्रैबाट मनबाट घरमा ब्राह्मण बोलाएर कहिले चाहिँ पूजाहरू लायौँ, कहिले सत्यनारायण पूजा लायौँ त भन्ने कुरा चाहिँ विचारणीय कुरा छ। त्यसो भए कारण सधैँ आवश्यकता परेर काम परेर मात्रै हामीले पूजा लाइयो, तर कामै नपरिकन त्यस्तो कुनै इच्छै नराखिकन पूजा गर्नुहोस् त झन् ठुलो आनन्द। आवश्यकता परेर इच्छा राखेर गरिएको पूजा–पाठ भक्ति कथा प्रवचन भन्दा इच्छै नराखिकन गरिएका पूजा–पाठ भक्ति कथा प्रवचनको झन् करोडौँ गुणा बढी फल मिल्छ। त्यसो भएको कारणले गर्दाखेरि यो गर्न हुन्न भन्नेतिर नजानुहोस्, गर्नुहोस्, बकाइदा गर्नुहोस्, बकाइदा गर्नुहोस्, गर्न हुन्छ। यदि कसैले गर्न हुन्न भन्छ भने त्यो व्यक्तिलाई यो भिडियो सम्प्रेषण गर्नुहोला, किनकि यो चाहिँ अरूलाई निचो देखाएर त्यो गुरुले चाहिँ यस्तो भनिदियो त्यसले त्यो गलत छ भनेर भनेर चाहिँ धर्मको ह्रास गरिरहनु भएको छ महोदयहरूले। यो कुरा विचार गर्नुहोला है त। गर्न हुन्छ, बकाइदा गर्नुहोस्, विशेष कामना राखेर चाहिँ व्रत स्टार्ट नगर्नुहोला। र फेरि अर्को कुरा, यो श्रावण मास भनेको दुई किसिमबाट हुने गर्दछ। नेपालमा चाहिँ गते अनुसारले श्रावण मास मनाउने परम्परा छ। जस्तै साउन 1 गते लायो, साउन 1 गतेबाट साउन महिना अब 30 को छ, 31 को छ, त्यति गतेसम्म मात्र साउन महिना छ भन्ने हाम्रो परम्परा छ। तर शास्त्रले अहिलेसम्म जति पनि चाहिँ व्रत, चाडपर्व, कृष्ण जन्माष्टमी, एकादशी, रामनवमी, महाशिवरात्रिहरू यिनी के को आधारमा छन्? गतेका आधारमा छन्? छैनन्। यीहरू भनेका चाहिँ तिथिका आधारमा छन्, हैन? त्यसो भएको कारणले हामीहरूले जुनैसुकै कर्म पनि, यहाँसम्म कि हाम्रो जन्मदिन पनि हामीले आमा बुवाको मृत्यु भएको मृत्यु तिथि, श्राद्ध गर्ने दिन त तिथिका आधारमा मनाउँछौँ, आफ्नो जन्मदिन तिथिका आधारमा मनाउँछौँ भनेपछि भगवानको यो साउन पनि के त तिथिको आधारमा पनि मनाउनु राम्रो हुन्छ। तिथिका आधारमा हेर्ने हो भने गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको समय श्रावण मास हो तिथिका आधारमा, हैन? अब हामी नेपालीले गतेका आधारमा पनि मनाउनु भएको कारणले 1 गतेबाटै पनि मनाउनुहोस्, ठिक छ। नभएर गुरु पूर्णिमादेखि जनै पूर्णिमा भनेको भदौको 12 गतेसम्म साउन महिनै छ चन्द्रमास अनुसार। त्यसो भएको कारणले बकैदा साउनको 1 गतेदेखि साउन भदौको 12 गतेसम्म श्रावण मासमा गर्नुपर्ने काम कर्तव्यहरू ख्याल गर्नुहोस्, हैन? आफू चाहिँ ब्रह्मचर्यमा रहनुहोस् र भगवान शिवजीको आराधना गर्नुहोस्। र जो व्यक्तिले चाहिँ स्टार्ट गर्न खोज्नु भएको छ, साउनको 28 27 गते पछाडि पर्ने सोमबार भदौको 1 गते परेको छ, हैन? हो, त्यो भदौको 1-2 गते परेको छ। त्यस्तै जुन चाहिँ 27 गते पछाडि पर्ने सोमबारमा स्टार्ट गर्न सक्नुहुन्छ, अथवा धेरै वर्ष बस्नुभयो, यो वर्ष साङ्गेता गर्न खोज्नु भएको छ भने त्यसपछि चाहिँ साङ्गेता गर्नुहोस्, हुन्छ है, हुन्छ, त्यो हुन्न भन्ने कुरा होइन। अब फेरि यहाँ बृहस्पति अस्त छ गुरु, तुलसी रोप्न हुन्छ कि हुँदैन, एकादशीको व्रत बस्न हुन्छ कि हुँदैन भन्नु होला। तुलसी रोप्ने कुरा फेरि खोजेर पाइन्छ? तुलसी रोप्ने त त्यही तिथिमा रोप्नु पर्यो नि, त्यसको त्यही महत्त्व छ। त्यस्तो बृहस्पति अस्तले केही फरक पार्दैन। बकैदा तुलसी रोप्नुहोस्। पहिला पहिलादेखि बस्दै आएका व्यक्तिले एकादशीको व्रत बस्नुहोस्, सोमबारको व्रत बस्नुहोस्, आइतबारको व्रत बस्नुहोस्, पूर्णिमाको व्रत बस्नुहोस्, औँसीको व्रत बस्नुहोस्, जे जे व्रत बस्ने गर्नुभएको छ, प्रदोष व्रत, सबै व्रतहरू बस्ने गर्नुहोस् है। नितान्त अहिलेसम्म कुनै पनि व्रत नबसेको अब पहिलोपटक सुरु गर्छु भन्ने मान्छेले मात्रै नगर्ने हो, अरूले चाहिँ गर्न हुन्छ भन्दै यो भिडियो धेरैभन्दा धेरै सम्प्रेषण गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै व्यक्तिलाई यो जानकारी होस् भन्ने उद्देश्यका साथ हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरूले दैनिक राशिफल, मासिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू तपाईँहरूमाझ ल्याइरहेका छौँ।
तपाईले हाम्रा भिडियो हेर्नका निम्ति हाम्रो च्यानललाई सब्स्क्राइब गरे सँगसँगै च्यानलको बेल आइकन घन्टीमा नोटिफिकेसन हुन्छ, त्यसलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। यदि तपाईहरु मलाई भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईलाई भित्र कुनै पनि विषयमा कुराकानी गर्ने इच्छा छ, चिनाटिपन कुण्डली हेराउने इच्छा छ भने देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर तपाईले घरमै बसी बसी चिनाटिपन कुण्डली हेराउने कुराहरूको लाभ लिन सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ। र अर्को एउटा जानकारी गराउन चाहे, यदि तपाईँ संस्कृत सिक्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ अथवा आफ्नो घरको बच्चाहरूलाई पढाउन चाहनुहुन्छ अथवा तपाईँलाई संस्कृत आउँछ, अब अलिकति शुद्धता छैन, शुद्ध रूपमा चाहिँ संस्कृतका श्लोकहरू मन्त्रहरू उच्चारण गर्न चाहनुहुन्छ, रुद्री, चण्डी, अग्निस्थापना, श्राद्ध इत्यादिहरू पढ्न चाहनुहुन्छ हैन, अथवा तपाईँले भागवत, श्रीमद् भागवत महापुराण, शिव पुराण, देवी पुराण यस्ता कुनै पनि पुराणहरू पढ्न चाहनुहुन्छ, वेदहरू पढ्न चाहनुहुन्छ भने हामीले संस्कृत कक्षाहरू चलाइरहेका छौँ। तपाईहरूले प्रत्यक्ष उपस्थित भएर अथवा अनलाइनको माध्यमबाट देश विदेशको कुनै पनि ठाउँबाट यो लाभ लिन सक्नुहुनेछ। यो जानकारी गराएँ, सम्पर्क गर्नुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। जय हो।